नमस्ते अध्यक्षज्यू।
नमस्कार।
आराम हुनुहुन्छ?
हजुर, आरामै छु।
वर्षा सुरु हुन लाग्यो होइन?
हजुर।
के छ हाम्रो दुप्चेश्वर गाउँपालिकामा विपदको तयारी, वर्षाको तयारी?
हाम्रो विगतको वर्षमा चाहिँ अब अहिले पनि हाम्रो विपदको पूर्व तयारीका सबै प्रक्रियाहरू चाहिँ अब के अरे प्रक्रियाहरू चाहिँ बनिसकेको छ, भइसकेको छ। अब हाम्रो यहाँ विपद व्यवस्थापन समिति अलरेडी छँदैछ, विपद प्रतिकार्य समिति पनि निर्माण भएको छ। त्यसको लागि चाहिँ यदि विपद परिहाल्यो भने त्यसको लागि चाहिँ आवश्यक रकमको पनि व्यवस्था गरिएको छ र त्यसलाई चाहिने यन्त्र उपकरणहरू पनि हामीसँग सुसज्जित नै छन्। यदि कतै बाढी पहिरोले बाटोघाटो बन्द भयो भने अब ब्याकहो लोडर अब हामीसँग अलरेडी छ। कोही बिरामी पऱ्यो, उद्धार गर्नु पऱ्यो भने हामीसँग दुईवटा एम्बुलेन्स अलरेडी छ। त्यसपछि अनि कतै बाढी पहिरो अब घर अब नष्ट भयो, काहीँ केही उद्धार गर्नु पऱ्यो भने अब हामीसँग गलघन लगायत तोरी, साबेल अनि अब विभिन्न किसिमका चाहिँ अब मास्क, पन्जा, स्वास्थ्य सामग्रीहरू सबै त्यसलाई चाहिने आवश्यक उपकरणहरू, औजार उपकरणहरू पनि हामीसँग व्यवस्था छ त्यसको।
सातवटा वडामा विभाजित दुप्चेश्वर गाउँपालिका।
हजुर।
वडागत रूपमा कुनै विपद घटना घट्यो भने अथवा केही गर्नु पर्यो, राहत उद्धार गर्नु पर्यो, त्यसो अवस्था पऱ्यो भने चाहिँ वडागत रूपमा चाहिँ कुन कुन ठाउँमा चाहिँ यसो सेल्टरको रूपमा अथवा ठाउँहरू के चाहिँ व्यवस्थापन गर्नुभएको छ अध्यक्षज्यू?
त्यसको लागि चाहिँ हामीले अलिकति खुल्ला ठाउँ र अब सार्वजनिक भवनहरू प्रयोग गर्ने भन्ने नै हाम्रो चाहिँ अब नीति छ। घ्याङफेदीमा घ्यावर चौरलाई अलिक सुरक्षित मानिएको छ, खुल्ला चौर छ। त्यसै गरी गाउँ खर्कमा ओढारे भन्ज्याङ, राउतबेसीमा झगडे र राउतबेसी छ। त्यस्तै गरी बेतिनीमा नाम्सा पुरान, डम्फु पार्क, यो खुल्ला ठाउँहरू भयो। बालकुमारीमा माथि अब राम्चेको डाँडो भयो। त्यस्तै गरी अब समुद्रटारमा चालिसे फाँट र रामतीको फाँट, त्यस्तै शिखरबेसीमा शिखरबेसी फाँट, अब यो चाहिँ खुल्ला ठाउँ भयो। र यदि अब चाहिँ अब लामो समय अब आवासकै समेत आवश्यकता पर्ने भयो भनेदेखि चाहिँ अब नजिकका विद्यालयहरू, माध्यमिक विद्यालय, प्राथमिक विद्यालय को कुन हुन्छन्, अब त्यही सार्वजनिक ठाउँहरूमा केही समय त्यसमा चाहिँ गर्ने, अनि त्यसपछि अन्य अब त्रिपाल, टेन्ट आदि गरेर त्यसलाई चाहिँ अस्थायी समाधानको बाटो त्यसमा चाहिँ हामीले गर्नेछौँ। र अनि त्यति अब ठुलै जोखिम भयो भने त अब त्यसमा सबै तिन तहकै सरकार मिलेर के गर्न सकिन्छ त्यसरी हुन्छ। अहिलेसम्म त्यस्तो सोचिएको छैन त्योसम्म होला भन्ने चाहिँ।
जस्तो सूर्यमती अथवा तादी खोला हुन्छ नि, भने यही पालिकाबाट जान्छ होइन, नदीमा एउटा पानी ढल्लो भएर गइरहेको अवस्था छ र भूगोलले सातवटा वडा भए पनि पहिरोको अलि जोखिम रहेको क्षेत्र भनेर पनि जिल्ला विपद व्यवस्था समितिले आफ्नो रिपोर्टमा देखेको अवस्थामा यो सङ्घीयता कार्यान्वयनको सातै वर्षमा विपद समेत तपाईँहरूलाई आउँदा जुन जिम्मेवारी सबै तपाईँहरूले आउँदा तिनवटै सरकारले चाहिँ तपाईँहरूलाई यो विपद परिरहेको अवस्थामा चाहिँ सहजीकरण चाहिँ कसरी पाउनु भएको छ कान्छो सरकारले?
हजुर, अब स्थानीय रूपमा जिल्ला स्थित त्यस्तो विपद पर्दा 79 श्रावण 22 गते चाहिँ त्यस्तो ठुलो विपद भएको थियो। हामी निर्वाचित भएर आएको लगतै दोस्रो कार्यकालमा त्यो बेलामा जिल्ला स्थित सबै निकायहरूबाट चाहिँ अब राम्रो साथ सहयोग प्राप्त भएको थियो। अब 5-7 दिनसम्म चाहिँ सबै सम्बन्धित तत्त निकायहरूले चाहिँ अब त्यसमा हामीलाई क्षतिको विवरणहरू उपलब्ध गराउनको लागि सहयोग गर्नुभएको थियो। सङ्घ सरकार, प्रदेश सरकारका त्यतिखेर चाहिँ माननीय मन्त्रीज्यूहरू पनि स्थलगत रूपमा चाहिँ अवलोकन निरीक्षण गर्न आउनुभएको थियो र उहाँहरूले चाहिँ अब यसको लागि चाहिँ आफ्नो तर्फबाट सक्दो सहयोग गर्नुभएकै छ। अब हामी चाहिँ सङ्घ, प्रदेश र स्थानीय तह चाहिँ सहकार्य, समन्वय र सहअस्तित्वको आधारमा चल्नुपर्छ भन्ने यो प्रिन्सिपललाई चाहिँ मध्यनजर गर्दै अगाडि बढिरहेको अवस्था हो। तर अपेक्षा गरे अनुसार अब हाम्रो देशको आर्थिक स्थिति पनि अब यस्तै छ। अब हरेक हिसाबले हामीले खोजेको जस्तो, रोजेको खोजेको चाहेको जस्तो त अब हुन सक्ने कुरा रहेन, अझै पनि अब गाह्रै होला, त्यही नै हो।
यो बर्सातको लागि जस्तो मैले चाहिँ सातैवटामा हाम्रो सेल्टर छ, हामीसँग स्थानीय कुटु कोदालोदेखि लिएर एम्बुलेन्समा तयारी भन्नुभयो। यो विपदमा चाहिँ यसो सङ्घीयता कार्यान्वयनको 8औँ वर्ष, तपाईँहरू निर्वाचित भएको 4औँ वर्षमा चाहिँ तपाईँहरूले चाहिँ के शिक्षा सिक्नुभयो अध्यक्षज्यू?
हामीले चाहिँ अब विपद भन्ने कुरो बाजा बजाएर आउने कुरा होइन, यो जतिखेर पनि हुनसक्छ, आउन सक्छ भन्ने कुरालाई चाहिँ हामीले आत्मसात गर्दै त्यसको लागि आवश्यक पूर्व तयारी चाहिँ अपनाउनु पर्छ भन्ने कुरा चाहिँ हामीले महसुस गरेका छौँ र त्यो अनुसार सबै व्यवस्था हामीले गर्ने गरेका छौँ।
जस्तो सङ्घीयता पछि यसो यो वडा वडा केन्द्र, पालिका केन्द्रदेखि सबै वडाको केन्द्र समेत बाटो सुचारू गर्ने भन्ने सङ्घको नीति छ। त्यो अनुसार वर्षाको समय पनि तपाईँहरूकै वडासम्म जाने बाटो सुचारू गर्नलाई चाहिँ पालिकाले के गरेको छ?
हामीले त हामी आएदेखि सुरु वर्षदेखि नै हामीले बर्खामा पनि कम्तीमा पनि वडा कार्यालयसम्म चाहिँ गाउँपालिका प्रशासकीय भवनदेखि अब केन्द्रदेखि वडासम्म चाहिँ सबै ठाउँमा जान सक्नुपर्छ भनेर हामीले त्यसको व्यवस्था गरेका छौँ। अहिले त्यसलाई चाहिँ वर्षा सुरु हुनुभन्दा अगाडि नै बाटोलाई अब व्यवस्थित गर्ने, त्यसलाई भलपानी तर्काउने र बाढी पहिरो आइहालेछ भने पनि त्यो चाहिँ स्काभेटर र ब्याको लोडर चाहिँ प्रयोग गरेर त्यसलाई चाहिँ पहिरो पन्साउने र त्यहाँसम्म चाहिँ बाटो सुचारू गराउने चाहिँ हामीले व्यवस्था गर्ने गरेकै छौँ।
यो विपदमा समुदाय परिचालनको कुरा अनि स्वयंसेवकको परिचालनको कुरामा चाहिँ तपाईँहरूले सहयोग कति पाउनु भएको छ?
अब खासै अब अहिलेसम्म त्यस्तो समुदाय नै परिचालन गर्नुपर्ने सम्मको अब अवस्था चाहिँ त अहिले आएको छैन। अब रात बिहान अब भएको बाढी पहिरो गइसके पश्चात अब स्थानीय त्यहाँ चाहिँ अब पुलिस प्रशासन, अब आर्मी भयो र आवश्यकता पर्दाखेरि समुदायले पनि गर्ने कुराहरू आफ्नो ठाउँमा स्थानीय समुदायहरूले गरेकै छन् र फेरि गर्नको लागि उहाँहरू जहिले पनि तयारै हुनुहुन्छ।
अन्त्यमा दुप्चेश्वर गाउँपालिकावासीलाई यो विपद प्रकोपमा चाहिँ के सन्देश दिन चाहनुहुन्छ अब तपाईँको जनप्रतिनिधिको हैसियतले?
सबै दुप्चेश्वरवासीलाई यो विपद भन्ने कुरा बाजा बजाएर आउने कुरा होइन, जतिखेर पनि हुनसक्छ। विभिन्न किसिमका त्यो विपदहरू जस्तै बाढी पहिरो, आगो लागि, चट्याङ हुँदै विविध खालको चाहिँ विपदहरू आउन सक्छ, रोग महामारीहरू पनि। यसको लागि चाहिँ हामी सचेत हुँदै आफ्नो ठाउँमा सजगता अपनाउनको लागि चाहिँ सबैलाई अनुरोध गर्दछु र यदि कतै विपद परिहालेमा स्थानीय सरकार तपाईँहरूकै साथमा छ, तुरुन्त हामीसँग अब सम्पर्क गर्ने विभिन्न संयन्त्रहरू छ, त्यसमा चाहिँ तपाईँहरूले सूचना दिई आवश्यक सहयोग गर्न, सहयोग लिन दिन चाहिँ आग्रह गर्दछु।
हुन्छ, धन्यवाद।